हाम्रो नेपाल महोत्सव 2025 ओसाका खान्साई एउटा सांस्कृतिक कार्यक्रम मात्र नभएर एउटा हाम्रो नेपाली कल्चरल फुड फेस्टिभल पनि हो र फुड फेस्टिभल अत्यन्तै महत्त्वपूर्ण संवेदनशील फेस्टिभल भित्र पर्दछ र यो महत्त्वपूर्ण फुड फेस्टिभलको संयोजक, फुड स्टल तथा व्यवसायिक संयोजक तथा चाहिँ हाम्रो गल्कोट समाज केन्द्रीय समितिका महासचिव आदरणीय व्यक्तित्व दिलीप कँडेलज्यूलाई फुड फेस्टिभल तथा स्टलहरूको बारेमा केही छोटकरीमा जानकारी राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस हलमा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। यहाँहरू सबैमा गल्कोट समाज जापान कान्साई परिवारको तर्फदेखि हार्दिक अभिवादन तथा यस हलमा न्यानो स्वागत गर्दछु। आजको यस विशेष पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू, संरक्षकज्यू, सल्लाहकारज्यूहरू र एनआरएन जापानका उपाध्यक्षज्यू लगायत एनआरएन सम्पूर्ण अभियन्ताज्यूहरूलाई यस हलमा आजको पत्रकार सम्मेलनमा न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्दछु। साथै संस्थाका साथै आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकारज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत खानसाईमा आजको यस पत्रकार सम्मेलन मार्फत पत्रकारज्यूहरूको क्यामेराबाट हामीलाई निहालिरहनुभएका सम्पूर्ण जापानवासी नेपालीहरूमा गल्कोट समाज जापानले आयोजना गरेको यस फेस्टिभल मूल आयोजक समिति गल्कोट समाज जापान रहे तापनि सम्पूर्ण जापानवासी नेपालीको यो फेस्टिभल रहेको हुँदा सबैजनाले सहयोग र हातमा हात मिलाइदिनुको लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। साथै आज गल्कोट समाज जापान कान्साई क्षेत्रीय समितिको पत्रकार सम्मेलनमा आफ्नो महत्वपूर्ण समयलाई पनि थाती राख्दै हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरी यहाँ पालिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै हाम्रा फुड स्टलको बारेमा अघि कार्यक्रम सञ्चालकजीले भनेअनुसारै हाम्रा 10-11वटा फुड स्टल रहनेछन्, 10वटा अरू विभिन्न स्टलहरू गरेर टोटल 21 स्टल रहने कुरा म जानकारी गराउँदछु। साथै आजको जानकारीको लागि मात्र यस पत्रकार सम्मेलन रहेको हुँदा पुनः तयारी भइसकेपछि पुनः एकपटक पत्रकार सम्मेलन गर्ने जानकारी गराउँदै यहाँ उपस्थित भइरहेको सबैमा पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो समय अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। स्टल व्यवस्थापन संयोजक तथा गल्कोट समाज जापान केन्द्रीय समितिका महासचिव दिलीप कँडेलज्यू र